सो त्यस्तै गरी एप्लिकेसन अफ अल्जेब्राको जुन हाम्रो एज उमेर र बाउ र छोराको उमेरहरू हुन्छ नि, त्यसमा प्रब्लम एउटा त्यसकै एउटा जुन एसई मोडल पनि सोधिने र अर्को पछि कम्पिटेटिभ इक्जामहरूमा पनि सोधिरहेको हुन्छ। सो हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि यसको बेसिक कन्सेप्ट हो कसरी इक्वेसन बनाउने, के इक्वेसन बनाउन आयो र त्यसलाई सल्भ गर्न आयो भने ट्याक्कै जस्तो सुकै पनि प्रब्लमहरू हामीले सल्भ गर्न सक्छौँ। क्वेसन के भनेको छ भन्दाखेरि एउटा हालको the present age of mother भनेको आमाको अहिले हालको उमेर र छोरीको उमेर कति छ अरे। आमाको उमेर 30 वर्ष भयो, सेकेन्डमा छोरी छ भने छोरीको उमेर कति भयो र 14 वर्ष छ अरे अहिलेको उमेर है। सो के क्वेसन भन्छ भन्दाखेरि कति इयर्स एगो भनेको कति वर्ष पहिला तिनीहरूको एजलाई गुणन, प्रोडक्ट भनेको के हो रे, दुईटाको एजलाई गुणन गर्दाखेरि 190 थियो रे कति वर्ष पहिला। सो के गरौँ भन्दाखेरि केही गर्नु पर्दैन, लेट के गरौँ भन्दाखेरि जस्तै मानौँ अहिले छोरा छोरी मम्मीको उमेर 30 वर्ष छ अरे, छोरीको उमेर 14 वर्ष हो कि नै। सो 2 वर्ष अगाडि यसको उमेर कति होला 28, छोरीको कति होला 12। 3 वर्ष अगाडि यसको कति मम्मीको उमेर 27 र छोरीको उमेर घटाउनुहोस् 11 वर्ष हो कि नै। सो जति वर्ष अगाडिको कुरा गर्छ नि, योभन्दा अगाडिको कुरा उसको उमेर त कम होला हो कि नै। पछिको कुरा गऱ्यो भने 10 वर्ष पछिको कुरा त 10 वर्ष उसको बढ्छ, यसरी चाहिँ बुझ्नु पऱ्यो है। सो let के गरौँ भन्दाखेरि let x years ago their age of product अथवा the product of their age was कति थियो रे 192। मानौँ एक्स वर्ष अगाडि, के एक्स वर्ष अगाडि भनेको जति वर्ष अगाडि पनि हुनसक्छ। अगाडिको कुरा गऱ्यो भने के हुन्छ भन्दाखेरि जस्ट घटाउनुहोस्। सो अहिलेको उमेर के हुन्छ भन्दाखेरि now according to the question, according to question, क्वेसनले भनेको अनुसार, प्रश्नले भनेको अनुसार मम्मीको उमेर पनि के भइदिन्छ, केही वर्ष अगाडिको कुरा 30बाट केही न केही घट्या होला, छोरीको उमेर पनि कति होला 14बाट केही न केही घट्या होला किन। सो अगाडिको कुरा गऱ्यो भने उमेर के भइदिन्छ 30बाट यक्स भनेको 5 वर्ष छ भने 5 घट्छ, छोरीको पनि के हुन्छ भन्दाखेरि छोरीको उमेर पनि 5 वर्ष घट्नु पऱ्यो कि नै, 5 वर्ष। सो दुइटाको मल्टिप्लाई बिचमा केही छैन, मल्टिप्लाई गरेर कति आउनु पऱ्यो त 192। यही बनाएर सल्भ गर्नुहोस् कि यस्तो मोडेलको खालको क्वेसन एक्स why मान्नुहोस्, एबिसिडी what ever, त्योबाट घटाएर दुइटाले मल्टिप्लाई गरेर एउटा इक्वेसन बनाइदिनुहोस्। ल गरौँ त। सो 30ले यसलाई मल्टिप्लाई गर्नुहोस्, 13 इन्टु 14 कति भयो त 14 तिया 42, 420 माइनस फेरि 30 इन्टु एक्स माइनस 30 एक्स, अब माइनसको पालो है, minus minus x into 14 minus 14 x, so minus into minus के भयो plus x into x x square है। सो यसलाई मैले के गरेँ भन्दाखेरि 30ले दुइटाले मल्टिप्लाई गरेँ, फेरि माइनस एक्सले दुइटाले मल्टिप्लाई गरिदिएँ है। सो तपाईँहरूले बुझ्न सक्नुहुन्छ है, छुट्टै छुट्टै गरे पनि एउटै कुरा हो। सो अब हेर्नुहोस् नम्बरलाई एक ठाउँमा ल्याउनुहोस्, एक्स स्क्वायरलाई अगाडि ल्याउनुहोस्, एक्स स्क्वायर माइनस 30 माइनस 14 भनेको कति भयो त माइनस 44 एक्स। सो प्लस प्लस 420, यो 192 यता आयो भने के हुन्छ त माइनस भइदियो हो। सो अब के गर्नुहोस् भन्दाखेरि x square minus 44 x plus 420बाट 192 घटाउनुहोस्, 420बाट 192 घटाउँदाखेरि कति आयो त 10बाट 2 घट्दा 8, 11, 11बाट 2 घट्दा 9, यो भने 3, 3बाट सरी 4बाट 1 घट्दाखेरि कति आउनु पऱ्यो त 3बाट 2, 228 आउला है। सो 228 ठ्याक्कै आयो। सो 200 यहाँ के हाल्छु 28 इक्वल टु 0, बुझ्नुभयो। सो अब के गरौँ भन्दाखेरि लास्टको साइन प्लस हो, प्लस गरेर बिचको नम्बर ल्याउनु नै मिडटर्म फ्याक्टराइजेसनको रुल हो कि नै। सो मिडटर्म फ्याक्टराइजेसनको रुल यही भइसकेपछि 228लाई टुक्र्याउनुहोस्, 2 1 जा 2, 2 4 जा 2, 5 जा 10, 2 7 जा 14, 2ले जाँदैन 3ले जान्छ, 3 1 जा 3, 3 9 जा है। सो अब हेर्नुहोस् प्लस गरेर 44 ल्याउनुहोस् भने 3 इन्टु 3 6, 6 2 12, 12मा यो जोड्यो भने हुँदैन है। सो के गर्नुहोस् भन्दाखेरि 19 इन्टु 2 38, 38मा 3 दुना 6, 6 जोड्यो भने कति हुन्छ 38मा 6 जोड्यो भने 44 भयो कि नै। सो यसरी यो रुल लगाउने है। सो के भयो त यसलाई एक्स स्क्वायर माइनस 44 एक्समा 38, 38 जोडौँ है, माइनस 30 एक्स माइनस 6 एक्स गऱ्यो भने माइनस 44 एक्स आयो। अब के गर्नुहोस्, यति भयो भने मिलायो भने सकिहाल्यो त। त्यही त्यही नम्बर युज गरेर बिचको नम्बर ल्याउने है, अरू नम्बर युज गर्न पाइँदैन। So x into x minus 38 common तानौँ। सो यहाँ केही कमन छैन भने यहाँ 6 कमन तानौँ, एक्स माइनस 38 हो, यो दुईटामा 6 कमन हुन्छ। So x minus 38 into कति आयो त x minus 6 equal to 0। So either or गऱ्यो भने के होला त, आइदर अर गऱ्यो भने either x minus 38 equal to 0, so एक्सको value कति आयो त 38 इयर्स हो, or x minus 6 equal to 0, एक्सको value कति आयो त 6 वर्ष। अब हेर्नुहोस् है कन्डिसन यहाँ हेर, सो कुन एन्सर होला त, दुईवटा एन्सर आयो। अब हेर्नुहोस् त अहिले मम्मीको उमेर कति छ 30 वर्ष, सो यहाँ उमेर कति आयो 38 वर्ष। सो अब हेर्नुहोस् त पोसिबल छ मम्मीको उमेरको 30 वर्ष, 38 वर्ष पहिला उसको जन्म भएको होला त छैन। सो this value is के गरे so x equal to 38 years is rejected because मम्मीको उमेर अहिले हालको जब बल्ल त 30 वर्ष छ, 30 इयर्स पहिलाको कुरा उनीहरूको मल्टिप्लाई हुन्छ त, 30 इयर्स पहिला त मम्मीको जन्म नै भएको छैन होला हैन। So that is rejected because it is larger than भनेको प्रेजेन्ट एज भन्दा के हुन्छ भन्दाखेरि ठुलो भएको हुनाले। So therefore the x value is 6 years, 6 वर्ष अगाडि के हुन्छ भन्दाखेरि यिनीहरूको product of their ages was कति होला त ठ्याक्कै 192 होला है। सो 6 वर्ष घटाउनुहोस्, यहाँबाट 6 घटाउनुहोस्, यहाँबाट 6 घटाउनुहोस्, दुइटालाई मल्टिप्लाई गर्नुहोस्, 192 आउँछ। एन्सर आफै चेक गर्नुहोस्। सो क्वेसन मैले के दिएँ भन्दाखेरि एउटा क्वेसन, यदि प्रेजेन्ट एज अफ एउटा मम्मी र एउटा दुईवटा दाजुको टु ब्रदर्सको प्रेजेन्ट एज, दुईवटा दाजुको प्रेजेन्ट एज एउटाको 15 इयर्स एन्ड अर्कोको 22 इयर्स छ है। सो कति वर्ष अगाडि तिनीहरूको उमेरको गुणनफल 400 होला, कति वर्ष अगाडि प्रोडक्ट कति हुनु पर्यो 408। सो यहाँबाट पनि एक्स घटाउनुहोस्, यहाँबाट पनि एक्स घटाउनुहोस्, इक्वल टु मल्टिप्लाई गरेर इक्वल टु कति गर्नुहोस् 15 minus x into 22 minus x equal to 408 गर्नुहोस्। यसलाई क्वाड्रेटिक इक्वेसन बनाएर एन्सर कति आउँछ सल्भ गर्नुहोस् र कमेन्ट गर्नु होला। ओके, सेम प्रोसेस हो, इक्वेसन बनाउनुहोस्, दुईवटा एन्सर आउँछ। यदि एजभन्दा ठुलो आयो भने त्यसलाई रिजेक्ट गर्नुहोस् अनि सानोलाई एन्सर पोसिबल एन्सरलाई करेक्ट गरेर त्यही एन्सर लेख्नु होला है। Okay, thank you for watching this video. कस्तो लाग्यो, केही टपिक चाहिएमा कमेन्ट गर्नु होला है। हस् त।